भीमातमा छौँ। भीमातको ट्याक्क यो माथिल्लो बाटो मेरो प्यारो भाइ अस्ति नै ब्लगमा हेर्नुभयो होला होइन, ठ्याक्क यो भीमातको रोड। अनि हामी यहाँबाट आज हामी भाइको घर जाँदैछौँ। अहिले पछि देखाऊँ होला भाइ को भाइ भनेर। र भाइको चाहिँ आज शादी, ल यही भिडियो मार्फतै भाइलाई happy married life. Rabin Boro दुई शब्द।
ह्याप्पी म्यारिड लाइफ दाइ।
अनि हामी चाहिँ अब माथिल्लोमा भीमातमा जान लागेको। यो बसन भन्छ, BONGSON के हुन्छ, बङ्सन भन्ने ठाउँमा छौँ माथि। अब हामी दाजुभाइ लेट्सगो होला है।
हुन्छ त।
ल गाइस, अब हामी बिहान नै हिँडेको, कति 9 बजीतिर हिँडेको, अहिले लगभग 10:30 भइसक्यो। अब आउँदा आउँदा ढिलो भयो, खरेनीको बाटो बन्दै थियो है, एकदमै झुकिए हामी त्यहाँ। अहिले हामी उकालोतर्फ लाग्दैछौँ, अफरोड। गाइस मलाई त यो बाटो आउँदाखेरि ठ्याक्कै हाम्रो गाउँको याद आउँछ कि हाम्रो गाउँमा यस्तो छ नि, टर्निङहरू यस्तो छ नि क्या, झ्याप्प सम्झिने क्या है। अझै यो बाटो अलि हुन्छ नि, स्कुटर भन्दा त बाइकै ठिक हुन्छ कि, अब घन्टाङ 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 हुन्छ स्कुटर होइन, बाइकमा सर। अब आइपुग्न आएको थियो है, धेरै टाढा होइन, हामी आइपुग्यौँ। आज खुसियालीको दिनमा भाइलाई हामी बधाई गर्न आएका छौँ। हिजो सम्झेको थियो भाइले है, अस्ति दाइ मेरो यस्तो भयो नि भनेर, I'm so happy है। गाइस आइपुग्न आएको थियो। गाइस हामी आइपुग्यौँ, आउनु हल्का लेट भयो, 10 बजीभित्र आउनु भनेको थियो, 11 बज्न लागिसक्यो। ल उता बाजा बजिसकेछ। एकदमै अचम्म पारे भाइले चाहिँ। अस्तिसम्म मैले कति भाइ बिहे गर्ने होइन भन्थ्यो है, उसले चाहिँ होइन दाइ अहिले अलि बेला भएन दाइ, कहाँ हजुर गर्नु नि पहिला भन्थ्यो, तर अहिले चाहिँ ट्याक्क है गरेको छ। एकदम खुसी लागेको छ हामीलाई। ल भाइको उमा अब आइपुग्यो। ओ बाबु के छ, नमस्ते भाइ।
हुनुहुन्छ?
के छ दाइ, नमस्ते दाइ। के छ? ओ भाइ राजा, आन्टी है,
आउने त।
आन्टी है, आन्टी बस्नु बस, म आन्टीलाई भेट्छु पहिले। आन्टी अङ्कल भयो यार, आइपुग्यो यार। हजुर हुन्छ हुन्छ। हेलो दुला राजा, हेलो भनिदेऊ न भ्लगमा। ल के छ भान्जा, तिमी चाहिँ के अरे उहाँ दाईको छोरा होइन?
होइन, म त माइलो।
हो
म चाहिँ जेठो।
तिमी जेठो होइन त? होइन होइन, ठिक छ ठिक छ भाइ, ठिक छ। हेलो ब्रदर, त्यसो आरामै हुनुहुन्छ? ल हजुर, म अघि अघि आएको, भर्खर भर्खरै हो। ल हुन्छ हुन्छ, राख्नु। आन्टी आन्टी अङ्कल नमस्ते। हजुर आरामै हुनुहुन्छ? हजुर आइपुग्यो है। हजुर। ओहो दिदी, दिनेशको दिदी हो तपाईँ? ए दिदी नमस्ते। अङ्कल होइन अङ्कल एकदम ठिक छ अङ्कल। हजुर अङ्कल हुन्छ हुन्छ, बस्छु अङ्कल, भिडियो गर्दैछु कि अङ्कल अलिअलि।
के भन्दा के भयो?
ल हुन्छ हुन्छ। तिमी नाच्नुपर्छ है, नाच्न आउँछ कि आउँदैन? नाच्न आउँछ कि आउँदैन?
आउनु लाज लाग्छ।
लाज लाग्छ? केटी चाहिन्छ नाच्न?
चाहिँदैन।
चाहिँदैन नि होइन? ल मामाको बिहेमा त नाच्नु पऱ्यो नि त अनि।
मामा होइन, अङ्कल हो।
के हो? ए तिम्रो त अङ्कल, उसको पो मामा है? अङ्कलको बिहेमा त नाच्नु पऱ्यो नि अब।
उनी भएन।
डान्सर त दामी हो,
ल ल, अनि मामाको बिहेमा नाच्नु पर्यो नि त तिमी अब। ननाच्ने किन?
नाच्नै आउँदैन।
ल है,
डान्सर दामी हो, डान्सर दामी हो। हालेको
ल है, ल केटा हो, नाचौँ न, नाचौँ।
नाच्नु हजुर नाच्नु,
म त कहाँ नाच्ने,
म भिडियो गर्छु।
होइन होइन, हुन्न, पहिला तिम्रो नाच्ने नि, बल्ल म नाच्ने।
हामी भिडियो गरिदिन्छु। हजुर झन् यस्तो
ऊ त पहिला त्यो अङ्कल, यो अङ्कल नाच्नु भयो त पहिला हजुर नाच्नु। अब
ठुलो
यो हो र।
दिपेली नभए
ल
अहिले मामालाई नचाउने कि
एकदम है, नचाउनु पर्छ है।
मामा र माइजूलाई
ल
श्यामबाबु र आन्टीलाई नचाउने हो।
यसले फोन गर्दा त मलाई विश्वासै लागेको छैन।
अनि साथीको बिहे हुँदैछ, कस्तो लागिरहेछ तिमीलाई?
त्यो रमाइलो लाग्यो, अब साथीको बिहे भयो।
अचम्मको बिहे गरे है। मलाई नि अचम्म लागेको कि अब अहिलेभन्दा 15-20 दिन अगाडि हामी सँगै हुँदाखेरि चाहिँ मैले भन्थेँ क्या, भाइ गर्नुपर्छ, टाइम भयो।
हो त नि, अब अहिले बिहा गरिदिनु अझै 4-5 वर्षपछि भन्दै थियो, अब ल्याइहाल्यो।
तिमीलाई त्यस्तो भन्थ्यो। यस केटोले टाइममै गर्यो, खुसी लाग्यो, ठिक छ। भान्जाले मलाई देखेकै छैन कि खा हो कि भान्जा नि, तिमीलाई म अघिदेखि हेरिरहेको छु यार। के छ भनेको?
नमस्ते मामा।
नमस्ते भान्जा, के छ खबर? ठिकठाक?
एकदम ठिक छ, अल गुड। भ्लग गर नि भएको।
अँ भएकै छु ल
ए ल, सबैलाई हेलो है। ल भ्लगमा हाम्रो मामाको भ्लगमा सबैलाई म देखिएँ। ल नमस्ते सबैजनालाई।
ल।
काटेर हाल्नु मामा, यसलाई म त्यत्तिकै बोल्दैछु।
अर्को भान्जा है?
अर्को बिहोस छ, बिहोस।
हजुर, अँ अस्ति हामीसँग थियो नि।
ए तिनी खै कता गएको?
ए हो र, ल ल ठिक छ। ल यो नि त रमाइलो भनेको। आन्टी, छोराको बिहेमा हजुरलाई कस्तो लागिरहेछ?
हजुर, रमाइलो लाग्छ नि मामा, रमाइलो लाग्छ।
हजुर, रमाइलो लागेछ। अनि छोराको अब नयाँ जीवनमा के यसो छोरालाई यसो आशीर्वाद दिनु न।
एकदम खुसी छु। आशीर्वाद मैले मनदेखि दिइराखेको छु नि त, मनदेखि दिइराखेको छु है। अहिले जस्तो माया गरेको छ नि, भोलि पनि त्यसरी नै माया गरोस् भन्ने आशा हो नि त। आशा र भरोसा छ। छोरा त मैले बेचेको हो नि त, होइन त, बेचेको हो। त्यही पनि मलाई यो माया चाहिँ नघटोस् के, यत्तिकै माया रहिराखोस् हो नि त, कहिले पनि नघटोस् माया चाहिँ। यहाँभन्दा ठुलो भएर।
कति बेला आउनुभएको थियो मामा हजुर?
म अस्ति आएको भन्छ।
हो।
कोही यताउता केही त भएको छैन, भित्र बस्नेहरू।
हो, त्यो टुप्पीको गर है।
कता गए पनि
अरू यहाँ धुप हाल्नु त, धुप हाल्नु त, धुपै हालिदियो नि त। भन्छ त्यो सबै भन्छ नि। सब हाम्रो गोत्र जे भए पनि माफ गर भनेर भन्नु। तिमी उता बस एकछिन त्यहाँ भन्नु त फेरि। होइन धुप हाल्नु कि त्यसलाई दिनु के
ल तिमी जाऊ उता, मै हालिदिन्छु
होइन कि धुप यसलाई दिनु के होइन छोडिदिनु के यसलाई दिनु छोडिदिनु।
दाहिने खुट्टा छ्याप्प छोएर उता जानु।
ए भाइले
कतापट्टि? ल ल त्यो धागो छुनाल, धागो छुनाल तिमीले धागो छुनाल पैसा दिनु, धागो छुनाल बस्छ। ल ल ल पैसा ल्याऊ। ल ल ल जाऊ, ल ल जाऊ। अब बुहार कुर्सी बस्ने, देउरीपट्टि नानी दाहिनेपट्टि। ल अब त्यो नानीलाई त्यहाँ बसेर यहाँ उठाएर पठाऊ। पख्नु पख्नु एकछिन एकछिन पख्नु। ल नानी यता आउने, अब नानीलाई लिएर आऊ। हुन्न यो उठाउनु पर्यो, नानीलाई उठाउनु पठाउँछ। एउटा भाँडो ल्याउ यहाँ हाल्नु हो, धान ठुलो। मुनि बस्ती उता लिएर आमालाई देऊ। होइन मुनि बसेको आमालाई देऊ, उठा नौनी गाएर हो। ल अब धान एउटा नछोडेर त्यहाँ होला, त्यसरी एउटा नछोडेर आँटीमा लगाएर राख्ने हो। कति नछोडेर सेकाउ है त्यहाँ।
ल गाइज, खानासाना खाएर दुला राजासँग बल्ल दुला राजा फ्री भएको अवस्था है। कस्तो कस्तो भइरहेछ भाइ, कस्तो लागिरहेछ म्यारिड लाइफ?
खै दाइ कस्तो कस्तो अचम्म,
आजदेखि बन्धनमा बाँधिने भयो होइन, भोलिदेखि अब।
अनएक्सपेक्टेड।
ल भाइ,
तर दाइ लास्ट गाह्रो हुने रहेछ।
ए हो र के हो, बल्ल आज पहिलो दिन नै त्यस्तो भन्छ तिमी?
पहिलो दिन होइन दाइ, खै के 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 के।
ल अब मिठो फोटो खिच्नुपर्छ। गाइज अब यहाँ डान्स हुनेवाला छ है। हेलो सोल्टी, ल अब डान्स हुनु पर्यो नि त। ल हो आउँछ लगायत अब दुलादुली र दुलादुलीको दुलाको परिवारको तर्फबाट अब डान्स हुँदैछ। ल है यता पो रमाइलो छ है, ल एकदमै। ल ल दुलाको आमा नाच्दै हुनुहुन्छ है आन्टी।
भाँडा नाच र गोजीमा राख्नु होला, दसैँमा हाल्नुपर्छ। मेरो भाइ बुहारीलाई वैवाहिक जीवनको है शुभकामना, सबै जिन्दगी सफल रहोस्, हाँसी खुसी जाओस्, दाइको आशीर्वाद छ। अलि मिलाउँदै नमस्ते। ल अब हक गर यार। ल happy married life है वान्स अगेन।
Thank you मेरो दाइ, ल thank you मेरो दाइ मान्छे।
बडी नमस्ते। ल ल गाइज, भाइ पनि अब मिङ्गल भइयो है।
भाइ
भाइ कस्तो लागिरहेछ
दाइ कस्तो हुने हो भाइ, पुरै ब्लर देख्छु त म त हो क्या।
दिदी? औ हो र दिदी, भाइको उमा कस्तो लागिरहेछ हजुरलाई?
मलाई एकदम खुसी लागिरह।
हजुर अब कान्छो भाइको है।
हजुर।
म आउँछु है, म आउँछु है।
ल हुन्छ हुन्छ, ल सँगै जाऊँ न त्यसो भए हामी।
ल ल हुन्छ, सँगै जानु है।
केटा खै त नि मामालाई विस गरेको दिउँ न अलिअलि।
खै केटाहरू त गायब भइदिएछन् क्या दाइ बिहानदेखि आज त।
खै ल यसो आम
भान्जा त बरु आएर एकछिन भने यताउता गरे, स्याल त झन् गायबै भएको, मैले स्याल त देख्दै देखिनँ क्या आज त।
अति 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 हावाहुरी चलेको छ गाई चाहिँ। अब पानी पर्ला जस्तो छ। हामी पनि यहाँबाट बिदा लिन पर्ने हुन्छ, किनकि उहाँ दौली पुग्नु छ नि त।
म आउँदाखेरि हजुर
सो गाइज हाम्रो ब्लग यो अन्तिम अन्तिम हो। आमा बाबालाई भेट्छौँ अनि भेटेर हामी बिदा मागेर चाहिँ अब हामी दोस्रो
आज मेरो कपाल देखाइदिनु न भ्लगमा हजुरले, कपालै देखाएको छैन क्या।
ए ए हो र ल ल ल अनि हामी अर्को दोस्रो भ्लगमा भेट्नुपर्छ। र भाइको
दाइ त खिच्दै अन्त पानी आउला त तपाईँको यहाँ
हो र आमा कपाल हेर्दैछु कपाल, ओहो पानी परेको नि यो त,
हेर्नु त परिसक्यो कि।
डेन्जरै परेको छ गाइज।
ए उता नदेखाउनु भयो, उता फेरि
सर उता त हुँदैन होला। आमा हेर न त्यो
ए मामा
एकैचोटि भाइ कडा पानी पर्यो। सर हावा हेर्न है लड। ओके बवाल हावा यार, बल्ल शीतल भयो है, मजा भयो ल। ओए हेलमेट खस्छ यार, जम जम जम। आमामा गाइस के भयो? ओए ल गाइस डेन्जर पानी परेको अवस्था है। अझै आमा उता पानी पर्दैन दिइरहेछ है, डान्स भइरहेछ। यो हो नि त माहौल भनेको बिहेको है गाइस। ल अब नेक्स्ट भ्लगमा भेट्छौँ होला। पानी अत्यन्तै परेको छ, अब हामी यो पानी कम भएपछि चाहिँ घरतर्फ लाग्छौँ। ल भान्जाहरू बाई।
उता ठुलो छोराको ठुलो दाईको चाहिँ छोरा, माइलाको दाईको छोरा, अनि उता साइली छोरीको छोरा भान्जा ऊ चाहिँ।
छोरा माइलाको छोरा, साइली छोरीको छोरा। भान्जा।
नवीन दिएन अनि।
भयो बाबु। ठुलो भए सबभन्दा ठुलो भए अलिक लास्टसम्म लाग्छ।